माघ 8 2008 साल। त्यति बेला देशकै पावरफुल ठाउँ, राजनीतिको केन्द्र सिंहदरबार अरू दिन जस्तै शान्त थियो। तर त्यही दिन अचानक केही हुलमा आएका युवाहरूले सुरुमा बारुदखाना, तोपखाना, बन्दुकखाना, मुलुकी खाना, सिंहदरबार सेक्रेटेरिएट र अरू प्रमुख स्थानहरू कब्जा गरेर टेलिफोनको तार काटिदिए अनि सिंहदरबार नै कब्जामा लिए। यी हुल बाँधेर आएको मान्छेहरू अरू कोही नभएर एक वर्ष अगाडिसम्म देशबाट राणा शासन फालेर प्रजातन्त्र ल्याउनका लागि लडिरहेका जनमुक्ति सेना थिए। यो सबका लिडर थिए रामप्रसाद राई, जो कुनै बेला इस्ट इन्डिया कम्पनीको ब्रिटिस सेनादेखि राणा सरकारको सुबेदारसम्म भएका थिए। तर देशमा प्रजातन्त्र आएको 8 महिनापछि नै किन उनीहरूले नै फेरि हतियार उठाए?
मुझे खून दो, मैं तुम्हें आजादी दूंगा।
यो माहौलले रामप्रसादलाई काहीँ न काहीँ प्रभावित पार्दै थियो। नेपालमा के हुँदै थियो र राणाहरूको ज्यादतीको बारेमा मजाले थाहा थियो। त्यसमा उनको 20-21 वर्षको ठकुरी बाबु साहेब भनेर चिनाउने नेपाली युवासँग भेट भयो। ती ठकुरी बाबु साहेबले रामप्रसादलाई तपाईहरू जस्तो शिक्षित मान्छेले यता बसेर ब्रिटिसहरूको जागिर खानु हुँदैन, तपाईले आफ्नो देशको बारेमा सोच्नुपर्छ, मातृभूमि भनेको आमा हुन्, आमाको आँसु पुस्ने काम गर्नुपर्छ। यहाँ सुख होला उता दुःख होला, तर बुझ कि मान्छेहरू यताको सुखमा भुल्नु हुँदैन। यताको सुखमा भुल्ने नेपाली नेपाल आमाको छोरा पनि हुन सक्दैन भनेर भनेपछि रामप्रसादलाई पनि सुभाष चन्द्र बोसहरूले जस्तै राणाहरूको हातबाट जनताको लागि प्रजातन्त्र खोसेर लिनुपर्छ भनेर मनमा नै लागेको थियो।